मध्यरातमा जङ्गलभित्रभित्रै गाँजा तस्करी, भरियाको पारिश्रमिक मात्र 10,000 हो। प्रतिबन्धित गाँजा ओसार पसारमा प्रहरीले कडाइ गर्न थालेपछि सुनसरीको धरानमा गाँजा तस्करहरूले नयाँ तरिका अपनाउन थालेका छन्। सडक मार्गमा प्रहरीले चेक जाँच र निगरानी बढाउँदा तस्करहरूले मानव भरिया मार्फत जङ्गलको बाटो हुँदै पैदल गाँजा तस्करी गर्ने गरेका छन्। धरानमा प्रहरीले गाँजा ओसार पसारमा भरिया प्रयोग गरेको दुईवटा घटनाबाट यो तरिका अपनाएको देखिन्छ। एक महिना अघि धरान प्रहरीले भरिया मार्फत गाँजा ओसार पसार गरेको अवस्थामा केही व्यक्ति र 100 केजी गाँजा बरामद गर्यो। धरानमा प्रहरीको लागि यो गाँजा ओसार्ने तस्करहरूको तरिका भने पहिलो थियो। अहिले धरानमा प्रहरीले गाँजा तस्करी रोक्न छुट्टै टिम परिचालन गरेको छ, जसकारण अहिले धरानका सबै नाकाहरूमा सवारी चेक जाँच तथा निगरानीलाई अत्यन्त कडा बनाइएको छ। त्यसैको असर तस्करहरू भरिया प्रयोग गरिरहेका छन्। प्रहरीले बुधबार मध्यरातमा धरान उपमहानगरपालिका 20 चिम्फुले खोलामा गोली चलाएर फेरि भरिया र गाँजा बरामद गरेको छ। लागु औषध ओसार पसार भइरहेको विशेष सूचनाको आधारमा नियन्त्रणमा लिन इलाका प्रहरी कार्यालय धरान र वडा प्रहरी कार्यालय सँगसँगै अस्थायी प्रहरी पोस्ट जोरसखुवाबाट संयुक्त टोली खटिएको थियो। त्यस क्रममा गाँजा बोकेर पैदल नै आउँदै गरेका व्यक्तिहरू भेटिए। प्रहरीले रोकेर चेक जाँच गर्न खोज्दा उनीहरूले बोकेको गाँजा छाडेर फरार भए। प्रहरीलाई देख्न साथ विष्णु पादुकाबाट रेलवेतर्फ आउने जङ्गलको भित्री बाटोमा गाँजा फ्यालेर उनीहरू फरार भएको सुनसरी प्रहरी प्रमुख एसपी सुमन कुमार तिम्सिनाले जानकारी दिए। प्रहरीलाई देख्न साथ विष्णु पादुकाबाट रेलवेतर्फ आउने जङ्गलको भित्री बाटोबाट गाँजा फालेर उनीहरू फरार भएको सुनसरी प्रहरी प्रमुख एसपी सुमन कुमार तिम्सिनाले जानकारी दिए। जङ्गलतर्फ फरार भएका समूहलाई नियन्त्रणमा लिनका लागि गोली चलाउनु परेको उनको भनाइ छ। यस क्रममा हवाई फायर गरेर धनकुटाको साँगुरीगढी गाउँपालिका 9 का 43 वर्षीय हरिकुमार राईलाई पक्राउ गरिएको छ। 9वटा प्लास्टिकको बोरामा प्याक गरिएको 225 किलो गाँजासहित राईलाई पक्राउ गरिएको हो। अरू फरार रहेकाले खोजी जारी रहेको इलाका प्रहरी कार्यालय धरानका डिएसपी प्रकाश जौबिकीले जानकारी दिए। पक्राउ परेका राई लागु औषध गाँजा ओसार पसार गर्ने भरिया रहेको प्रहरीले जनाएको छ। प्रहरीसँग जम्काभेट भएको स्थलबाट प्रहरीले 9 बोरा गाँजा बरामद गरेको छ। प्रहरी अनुसन्धानको क्रममा बुधबार मध्यरातमा गाँजा भरिया गर्ने 9 जना समूह रहेको बताइएको छ, जसमा 25 केजीको दरले 9 जनाले नाम्लो लगाएर गाँजा बोकेर जङ्गलतर्फ आउँदै गरेका थिए। यस क्रममा प्रहरीसँग जम्काभेट भयो र अरू फरार हुन सफल भए भने 43 वर्षीय हरिकुमार राई पक्राउ परे। धरानका डिएसपी प्रकाश जबेगु भन्छन्, प्रत्येक गाँजा भरिएको बोरा भरिया गरे बापत बोक्नेले एक रातको 8देखि 10 हजार रुपियाँसम्मको पैसा पाउने रहेछन्। यो घटनामा 9 जनाको समूहले ल्याएको गाँजा जङ्गलको एउटा निश्चित ठाउँमा जम्मा स्टक गरिँदो रहेछ। भरियाको काम त्यहाँसम्मको लागि मात्र हो। त्यसपछि सवारी साधन प्रयोग गरेर धरान नाका कटाउने अर्को समूह तयार थियो। तर हाम्रो अपरेसनले उनीहरूको योजना विफल भयो। हामीले प्रस्तुत गर्दै आएको यी सामग्रीहरू कस्तो लाग्दैछ तपाईँहरू दर्शकहरूलाई, कृपया कमेन्ट गर्नुहोला है त।